निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। सामान्यतः नागरिक अधिकारका लागि लड्दा शासकले दिने मृत्युदण्डको सजायबाट जोगिन निर्वासन जानु परेको हो, तर जनतामा मात्र यस्तो भएको होइन। राजा र राजपरिवारका बीच विचार नमिल्दा पनि यस्ता घटना भएका छन्। पूर्वीय समाजमा शास्त्रलाई आधार मानेर निर्वासन सम्बन्धी नियम बनाइएको छ, जसले शासक र सत्ताधिकारीसँग विचार विमति राख्दछ उसलाई चार पाटा मुडेर चार भन्ज्याङ कटाउनका साथै कतिलाई प्राणदण्ड नै दिइन्थ्यो। त्यसरी सजाय पाउने दुईटा आधार थिए। शासकले बनाएका नियम कानूनलाई आफूले चाहिए अनुसार व्याख्या गर्ने तथा शास्त्रीय आधारलाई पछ्याउने। पृथ्वीनारायण शाहको मृत्युपछि नेपालको राजनैतिक रंगमञ्चमा सुरु भएको सत्ता संघर्षका कारण आफ्ना प्रतिद्वन्द्वी एवं विरोधीलाई पछाडि पार्न प्रतिस्पर्धा हुँदा हत्याको राजनीति सुरु भयो। सर्वजित राणादेखि रणजङ पाण्डेसम्मको हत्या सबैजसो सत्ता संघर्षकै परिणाम थिए। फलस्वरूप कुनै बखत बहारदार बीच आफ्ना प्रतिद्वन्द्वी एवं सामान्य विरोधीलाई समेत उपयुक्त अवसरमा हत्या नगरेको खण्डमा आफ्नो जीवन पनि असुरक्षित हुने वातावरण बन्न गयो। अधिकार प्राप्त गर्ने र अकाल मृत्युबाट बच्नका लागि पनि आफ्नो सहकर्मी एवं सहयोगी भारदारलाई हटाउनु पर्ने स्थिति सिर्जना भयो। यस परिवेशमा शक्ति प्राप्तिका निम्ति विभिन्न विरोधी समूहमा विभाजित राजपरिवार एवं भारदारको स्वार्थको परिणामले नै माथवर सिंह थापा, गगन सिंह र दामोदर पाण्डे जस्ता भारदारको हत्या हुन गएको हो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा लाग्नेका लागि सजाय दिन सरकारले मनुस्मृति र याज्ञवल्क्य स्मृति जस्ता शास्त्रलाई आधार मानेर सजाय दिएको पाइन्छ। विक्रम सम्वत 1997 को पर्चाकाण्डमा पक्राउ परेका मध्ये धेरैको जागिर गयो, कतिले प्राणदण्डको सजाय पाए, साथै सर्वस्व हरण भयो, कति देश निकाला गरिए। नेपालको आधुनिक इतिहास पल्लो किराँत र माझ किराँतका मानिसले पनि घरबार छोड्नु परेको घटना छन्। यस्ता घटना राज्य एकीकरण हुँदा होस् वा राज्य विभाजन हुँदा लाखौं मानिस घरबार विहीन हुँदा रहेछन् भन्ने इतिहासमा पाइन्छ। जस्तो भारत विभाजन हुँदा 1 करोड 20 लाख मानिसले आफ्नो पुरानो वासस्थान छोड्नु परेको थियो। त्यस्तै पहिलो विश्वयुद्धमा र दोस्रो विश्वयुद्धमा लाखौं मानिस घरबार विहीन भए, कति मरे त्यसको गणना नै भएन। त्यसरी ठूल्ठूला क्रान्तिले पनि मानिसलाई बेघरबार बनाएका छन्। चेनिया सांस्कृतिक क्रान्तिमा होस् वा रुसी क्रान्तिमा होस्, त्यहाँ लाखौं मानिस निर्वासित भए, कतिको देशै हरायो। जर्मनी, कोरिया विभाजित हुँदा पनि लाखौं मानिस बेपत्ता भए। यी त दृष्टान्त मात्रै हुन्। नेपालको प्रजातान्त्रिक आन्दोलनमा कति नागरिक बेपत्ता भए त्यसको लेखाजोखा छैन। यसमा सरकारले के कस्तो नीति अवलम्बन गर्यो त्यसलाई यसरी हेर्न सकिन्छ।
त्यो बेला सजाय दिनुपर्दा सरकारले याज्ञवल्क्य स्मृति र मनुस्मृतिलाई आधार मानेको पाइन्छ। ती आधार मानेका ग्रन्थमध्ये याज्ञवल्क्य स्मृतिमा लेखिएको छ, राज्ञो निष्ठ प्रवक्तार तस्यैवाक्रसकारिणाम तन्मन्त्रस्य च भेतारम छित्वा चिलम प्रवासयत। अर्थात् राजाको निन्दा गर्ने, राजालाई गाली गर्ने, राजा कहाँ भएको गुप्ती कुरा बाहिर प्रकाश गर्नेलाई जिब्रो काटी देश निकाला गर्नु। मिताक्षरा मनुस्मृतिमा पनि यस्तो भनिएको छ, राज्य कोषा प्रहर्तुश्च प्रतिकूले स्वतास्थितान घातय द्विवीय धैर्दण्डै अरिणा चोपचापकान विविधै सर्वोत्सापहराङ छेद बध यति रूप। अर्थात् राजाको ढुकुटी फोर्ने, राजासँग विरोध गरेर चल्ने, शत्रुलाई उचाली राजासँग वैरभाव गराउने जस्तालाई सर्वस्व हरण गर्नु, अङ्गछेदन गर्नु र मार्नु भनिएको छ। शास्त्रमा ब्राह्मण वध निषेध गरिएको हुनाले त्यसको सट्टा उनीहरूका लागि यस्तो सजाय लेखिएको छ। शिर मुड्नु, निधारमा डाम्नु, गधामा चढाई सहर घुमाउनु, निर्वासनमा पठाउनु ब्राह्मणका लागि मृत्युदण्ड सरह हो। गाउँमा अराजकता भएमा, बाँध भत्किएमा, बाटामा चोर डाँका भेटिएमा आफ्नो शक्ति अनुसार त्यसको रक्षाका लागि नजाने जोसुकैलाई लुगा कपडा सहित देश निकाला गर्नुपर्छ भन्ने मनुस्मृतिमा उल्लेख छ। यिनै शास्त्रीय नियमलाई आधार लिई नेपालको लोकतान्त्रिक आन्दोलनमा लागेका कति नेता, कार्यकर्ता र सर्वसाधारणले देश निकाला हुनु परेका, मृत्युदण्ड स्वीकार्नु परेका घटना इतिहासमा पढ्न पाइन्छ। त्यस्तै राजकाज सम्बन्धी ऐनले पनि त्यही कुराको व्याख्या गरेको छ। श्री 5 सरकारका गाथगादी सम्बन्धमा र श्री प्राइम मिनिस्टर र कमान्डर इन चिफको जिउ जान्या, रोटी जान्या, सत्ताको खलल हुन्या कुराको जालसाज गर्न्याको ऐन बमोजिम काटिया मारिया पनि नमारिया पनि यस्ता मानिससँग बसेको भाइ, छोरा, स्वास्नी समेतको अङ्ग सर्वस्व गरी लिनु र खतुकीको मात्र सर्वस्व गरी लिनु वा खतुकीको मात्र सर्वस्व, अरू कसैको पनि सर्वस्व नगरी माफ गरी छोड्नु श्री प्राइम मिनिस्टरको तजबिजले गर्नु। निर्वासन सम्बन्धी अर्को महत्वपूर्ण घटना कपिलवस्तुका शाक्य राजाको दरबारमा पनि भएको थियो। यो राज्य आफैमा सुदृढ र प्रभावशाली नभई कोशल राज्य अन्तर्गत पर्थ्यो। कपिलवस्तु र कोलीय गणराज्यका बीच रोहिणी नदी बग्दथ्यो। यही नदीको पानी खेतीमा प्रयोग हुन्थ्यो। तिनीहरूका बीच पानीकै कारण वैमनस्य उत्पन्न भयो। यो वैमनस्य युद्धद्वारा पन्छाउने योजनामा कोलीयहरू थिए। यो प्रस्ताव सैनिक संघमा प्रस्तुत भयो। प्रस्तावलाई सबैले समर्थन गरे। युद्धका विपक्षमा सिद्धार्थ गौतम उभिए। कुनै कुरालाई सकेसम्म सर्वसम्मत निर्णय गर्ने गणराज्यको नियम थियो। उक्त विवादित विषयलाई सर्वसम्मत निर्णय गराउन कडाइका साथ निर्णय लागू गरिन्थ्यो। यो नमान्नेलाई मृत्युदण्ड पनि दिइन्थ्यो। यो युद्ध गर्ने वा नगर्नेका बीच मतदान हुँदा युद्ध गर्नुहुन्न भन्ने पक्ष अल्पमतमा पर्यो। युद्धको विपक्षमा मत हाल्ने पनि कालान्तरमा युद्धको पक्षमा गए। तर सिद्धार्थ गौतम युद्ध खराब हो भनी युद्धको विपक्षमा बसे। उनीहरूको नियम अनुसार बहुमतको निर्णय नमान्नु अपराध जस्तै थियो। यस्तो अवस्थामा कानून मेच्नेलाई मृत्युदण्डको सजाय हुन्थ्यो। यो सजाय लागू गर्दा कोशल राज्यद्वारा पूरा संघ विरुद्ध कारवाही गरिने सम्भावना पनि संघका सदस्यले देखे। देशकाल र परिस्थिति अनुसार सिद्धार्थमाथि लगाइएको मृत्युदण्ड सम्बन्धी मुद्दा कार्यान्वयन हुने अवस्थामा थिएन। सिद्धार्थलाई मृत्युदण्ड दिइएका खण्डमा वैशालीबाट हस्तक्षेप र आक्रमण हुने सम्भावना अझ बढी थियो, तर यो समस्यालाई त्यस्तै छोड्नु पनि उचित भएन। यसरी त्यो दिन छलफललाई रोकिएर अर्को दिन सिद्धार्थलाई दिइएको सजायलाई देश निकाला गर्ने उपाय सोचियो र सिद्धार्थ गौतम देश निकाला हुने भए। यस्तो किन भयो भन्ने बारे सिद्धार्थ आफै भन्छन्, अतदण्डा भयम जातम जनम पश्चथ मेधकम संवेगम किच्छयिष्यामि यथा संविजितन्मया फन्दामानम पजम दिस्वा मत्स्य अपोदेक यथा अजयेहि व्यारुद्धे दिस्वामम भये भाविषि समन्तमसरो लोको दिशा सब्ब समेरिता इच्छम भवत मत्तनो नाद्द सासे अनोसितम ओसानो त्वेव व्यारुद्वे दिस्वामे अरति अह। अर्थात् शस्त्र धारण गर्नु भयावह लाग्यो। जनता कसरी एक अर्कामा लड्छन् हेर त, त्यसैले मलाई संवेग उत्पन्न भयो। अपर्याप्त पानीमा माछा जसरी छटपटाउँछन् त्यसरी एक अर्काका विरोधमा छटपटाइरहेछन्। यसले मलाई अन्तस्करणमा डर उत्पन्न भयो। चारैतर्फ संसार असार देखे, सबै दिशा कम्पयमान देखे, कहीँ डर नभएको ठाउँ देखिन। सबै जनता एक अर्काका विरुद्ध देखेपछि वाक्क लाग्यो। सम्वादोन्नयम घरावासो रजसायतनम इति अब्बोकासो वो पब्बज्जा इति दिस्वाना पब्बजी। अर्थात् गृहस्थ जीवन भनेको अड्चन र कुडा कर्कटकै ठाउँ हो तथा प्रव्रज्यम भनेको खुला हावा हो। संसार खुला हावा हो, खुला संसार हो। यही जानेरै म प्रव्रज्य बनेको हुँ। बुद्धले युद्ध गरेर राज्य गर्नुभन्दा बरु प्रव्रज्य हुनु नै ठिक ठानेर परिव्राजक भएका थिए। यी कतिपय अवस्थामा मनोवैज्ञानिक कारणले होस् वा सामाजिक कारणले समाजको महत्त्वको आधारमा युद्धलाई वा संघर्षलाई केही परिवर्तन गरेर नयाँ बाटोको रूपमा निर्वासनलाई उपयोग गरेका थिए। समाजले बनाएको नीति नियम कसैबाट उल्लङ्घन हुन गएमा त्यसलाई जरिवानाको चलन थियो। चारपाटा मोडेर समाजबाट बहिष्कार गरी टाढो कटाउने चलन थियो। यस्ता नियमले सामाजिक बहिष्कारको श्रृङ्खला अझ बढ्दै गयो। कार्यक्रम किताब बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।